नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। आज चाहिँ म एउटा विशेष संवाद गर्नको लागि चन्द्रनिवास लोकन्थली आइपुगेको छु। उहाँ नेपालको पूर्व प्रधानमन्त्री सँगसँगै एउटा राम्रो साहित्यकार पनि हुनुहुन्छ। सिङ्गो क्रुको तर्फबाट म चन्द्रजीलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
प्रधानमन्त्रीजी नमस्कार। यो कार्यक्रमको प्रकृतिको बारेमा अलिकति मात्रै भन्छु। यहाँ चाहिँ लामो समय नेपालको उच्च ओहदामा प्रधानमन्त्री जस्तो गरिमाशाली, विधायिकाको अध्यक्ष जस्तो गौरवशाली पदमा पनि आसीन हुनुभयो र अनेकौँ अनुभव छन्। सँगसँगै एउटा राम्रो साहित्यकार, साहित्यसेवी पनि हुनुहुन्छ। राजनीतिक नेता यदि त्यो साहित्य अनुरागी अथवा साहित्य सर्जक भयो भने त्यसले राजनीतिलाई अझ राम्रो व्यवस्थापन गर्न सक्छ भन्ने पनि एउटा गुण छ। ती सबै गुणहरू यहाँमा छन्। मैले आज बिहान यहाँसँग वार्ता गर्ने भन्ने सन्दर्भमा मदन पुरस्कार गुठीको पुरस्कार समारोह वर्ष 2079 को अभिलेख हेरेको थिएँ। त्यसमा दुईटा लेखहरू जो त्यस कार्यक्रममा सम्भाषणको रूपमा अङ्कित गरिएका थिए, योगराजको थियो एउटा र अर्को चाहिँ टेकवीर मुखियाको थियो। त्यसपछि मैले पुरस्कृत व्यक्तित्वहरूको नामावली हेर्ने क्रममा 2054 मा आइसकेपछि यहाँले चाहिँ विसर्जन कथा सङ्ग्रहमा मदन पुरस्कार पनि पाउनुभएको रहेछ। दुईटा कृतिको बारेमा त म आफै वाकिफ थिएँ, एउटा सेतो तन्ना, अर्को बाह्रौँ खेलाडी, होइन? यस्तो एउटा स्वनामधन्य नेपालको पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दजीको निवासबाट सिङ्गो क्रुको तर्फबाट म माउन्टेन टेलिभिजनका दर्शक श्रोताहरूमा अभिनन्दन र स्वागत पनि चढाउन चाहन्छु र प्रधानमन्त्रीज्यूलाई पुनः एकपल्ट नमस्कार गरेर आजको कार्यक्रम आरम्भ गर्न चाहन्छु। अब यति लामो जीवन 87 वर्षतिर हिँड्दै हुनुहुन्छ होइन त?
86।
86मा हिँड्दै हुनुहुन्छ, त्यति टाढाबाट आउनुभयो। म मेचीको ताप्लेजुङ, हजुर चाहिँ महाकालीको बैतडी, यो अनुपम सङ्गम जस्तो पनि मलाई लागेको छ। यहाँहरू जस्ता व्यक्तिहरूका अनुभवहरू, अनुभूतिहरू पनि डकुमेन्टेसन गरिदिइराखौँ भन्ने हिसाबले म गएको 2-3 वर्षदेखि टेलिभिजनमा पनि जोडिँदै आइरहेको छु। यो कार्यक्रम चाहिँ मेरो नेपाली समाजमा परिवर्तनको जुन प्रक्रिया छ यो किन यति विलम्ब भएको छ भन्नेसँग सम्बन्धित भएको हुनाले यति लामो राजनीतिक र सामाजिक साहित्यिक जीवन पनि यापन गर्नुभयो, फर्केर हेर्दा नेपाली समाज कहाँ छ भन्ने जस्तो लाग्छ?
होइन, अब समाजको त गति त्यही हो, अलि ढिलो नै हुन्छ समाज। केही परिवर्तन हो भने त्यसलाई आत्मसात गर्न केही समय लाग्छ के अरे। तर मुख्य कुरा अब समाज या मुलुक कसरी चलिराखेको छ भन्ने कुरा त्यो महत्त्वपूर्ण हो। र मेरो विचारमा दुई कुरा आवश्यक छन्। कि त एक नेता हुनु पर्यो जसमा धेरैजसो यानि साह्रै बहुमत जनताले आफ्नो आस्था जसमाथि विश्वास गर्न सकौँ, कि सिस्टम यस्तो हुनु पर्यो कि सबैलाई लागोस् कि यो न्याय भइरहेको छ, कसैलाई अन्याय भएको छैन। अब सिस्टमको त कुरा छोडौँ, हाम्रो मुलुकमा मात्र होइन। यसो विचार गर्दाखेरि यो एसिया महाद्वीपमै सिस्टम जो पावरमा आयो उसले खल्लो लगाइदिन्छ, त्यस्तो पनि देखा परेको छ। म यो कुरा यहाँ पनि अब अलिअलि पत्रकारितासित पनि सम्बन्ध, म कुनै बेला त्यो क्षेत्रलाई धन्यवाद दिउँ कि जस्तो लाग्छ कि प्रधानमन्त्रीको कुरा आएपछि लिडर अफ अपोजिसनको पनि यो कुरा बनिहाल्ने, जबकि त्यो अन्त धेरै सरकारी मिडियामा त्यो कुरा सम्भव छैन। त्यसको लागि म हाम्रो मिडियालाई पनि धन्यवाद, अब यहाँहरू पनि त्यही लाइनको मान्छे दिन चाहन्छु। अब कुरा के भयो भने अहिलेको परिस्थितिमा म कुनै व्यक्तिको व्यक्तिगत कुराभन्दा अलि माथि उठेर नै कुरा गर्न चाहन्छु। किन त यसरी सरकारमाथि विश्वासै नभए जस्तो वातावरण, सबै सडकमा आउने गर्ने, किन त यो प्रश्न उठाउनु यसमा वाजिब नै हो, अहिले ठिकै नै हो। र मलाई के लाग्छ भने विश्वसनीयताको अहिले ह्रास भएको छ। विश्वसनीयता छैन भने तपाईँ जतिकै राम्रो काम गर्नुहोस् या कसैलाई खिरै खुवाउनुहोस् त्यो मार्सी चामलको, तर त्यो खुसी हुँदैन। विश्वसनीयता भयो भने रुखा सुखा पनि खाएर ऊ खुसी हुन्छ। विश्वसनीयताको सङ्कट आयो त किन त के केपी ओलीजीको ठाउँमा प्रचण्डजी आएर यो तपाईँ हामीहरू नै कोही त्यहाँ गएर यसलाई सम्हाल्न सक्छौँ त?
गएर
त्यो कुरा भएन, व्यक्तिले सम्हाल्ने भएन। तर एउटा परिपाटी, यो परिपाटीमा नै के सुधारको आवश्यकता छ। यसैले म अरू बेलामा पनि भनिरहेको छु कि यो म भन्दैन, तर मुलुकलाई एउटा निष्पक्ष अभिभावकको जरुरत छ। अब सरकारै नै एक पक्ष भइदियो भने न्याय कहाँ पाउने? अब म डिटेलमा भन्दैन, अस्ति तिनकुनेको घटनामा सबै यहाँहरूलाई थाहा छ, त्यति भिडियोहरू आइसके, कसले उत्तेजित पार्यो र कसले के गर्यो भन्ने कुरा भिडियोहरू छ, साक्ष्य प्रमाण छ। तर थुनिन्छन् को भने त्यो जो पीडित भएका छन्।
जो पीडित भएका छन्।
एक रमाइलो कुरो छ यो, मलाई यो नेपालीमा अनुवाद आउँदैन, अर्बिलियन इन्भर्सन अफ ट्रुथ भन्छन्। या बिगार्यो आफूले तर अर्काको टाउकोमा। अस्ति त्यसको शिकार प्रधानमन्त्री पनि हुनुभएको रहेछ। कहाँ बोल्दाखेरि मैले राम्रो काम गर्दा गर्दै गाली गर्ने को भने जसले पहिला काम बिगारेको थियो, यही हो नि। त्यो त सबैमाथि लागु हुन्छ, त्यो म माथि या त्यो तेन्कुनेलामा होइन, एउटा सिस्टम भयो भने त्यही कुरा चल्यो भने त्यो सबैमा प्रधानमन्त्रीमा लागु होला, उप प्रधानमन्त्रीमा लागु होला। त यो म अलि लामो हुन्छ कि म यो अर्बिलियन इन्भर्सन अफ ट्रुथको म एउटा उदाहरण, सजिलो उदाहरण के भने, म विद्यार्थी थिएँ, मेरो जिल्लामा काङ्ग्रेस पार्टीको जिल्ला अफिस थियो, कार्यालय थियो।
ठिकै छ, अलिकति ठिकै छ।
त्यहाँ एक दिन मिटिङमा सभापतिसँग दुई तिनजना सदस्यहरूको कुरा मिलिन्छ। उनीहरूले आएर त्यो ठट्टा गरेर हो, साँच्चै भएन, एक ठाउँमा बसेर, त्यो बेला चियाको पनि त्यो चलाम छैन, त्यो पिपलको छायामा बसेर मैले सुनेको। उनले के भन्यो भने, ल भाइ यो सभापति काम लाग्दैन, यसलाई आज बेलुका गएर मारिदिउँ, भोलि भोलि बिहान नै गएर ए हाम्रो सभापतिले कसलाई मार्यो भनेर रुन कराउन थालौँ, त्यसलाई समात बनाऊ, त्यही यो सभापति काम लाग्दैन।
भनौँ
त्यो ठट्टामा भनेको त्यही हो, त्यो इन्भर्सन अफ ट्रुथ भनेको। गल्ती आफूले गर्ने तर दोस्रो अर्काको टाउकोमा त्यो गर्ने। अब यो जनतालाई इन्साफ हुन्छ भन्ने कुरामा विश्वास हुनु पर्यो। अब फेरि सरकार त के एक पार्टीको मात्र हो र, या जो गठबन्धन छ त्यसको मात्र हो र? सरकार त अपोजिसनको पनि हो, हामी जस्ता बाहिर बसेका मान्छेहरूको पनि, हरेक नेपालीको हो नि
अभिभावकै हो त्यो, साझा अभिभावक
साझा अभिभावक। त्यहाँ एकजनाले अहिले म कहाँ पठाएको थियो, एकजनाले त्यो नेवाङ, सुभाष नेवाङको छोरा, उनले बोल्यो के अरे सदनमा कि हामी त अभिभावक हुनुपर्छ, अभिभावकले त्यस्तो कसैको पनि कुरा नसुन्ने भएपछि न्याय मर्यो भन्ने कुरा प्रमाणित हुन्छ।
बोलेको छन्।
उहिले अब राणा शासनमा केन्द्रीकृत शासन प्रणाली, अन्याय परेको मान्छे आउँथे रे यहाँ सुनेको कुरा, र दिउँसै राँको बालेर यसो दरबारको नजिक कहाँ कहाँ घुम्दाखेरि ए के हो त्यसलाई बोलाऊ भनेर बोलाएर के हो सही रहेछ भने उसलाई इन्साफ दिन्थे अरे, इभन राणाकालमा। तब अहिले त राँको बालेर जाँदाखेरि पनि इन्साफ पाइन्छ कि पाइँदैन, यो स्थिति ठिक भएन। यो तिनकुने घटना जति प्रचार गरौँ यसले सरकारको विश्वसनीयतामा निकै 50% त म नभनौँ, तर 25-30% निकै असर पारेको छ। किनकि आम जनताले भिडियो इत्यादि सब हेरेपछि पनि त्यसमा केही उल्टा कारवाही, अब जो दोषी हो उसलाई इन्साफ गर्ने। अब यो पुलिसले एउटा के गठन गरेको छ के अरे, त्यो के अरू केही होइन, केहीजनालाई अझ बढी थुनिदिने हिसाबले हो। अब उही के अरे एक पक्ष
उही धामी उही बोक्सी भने जस्तो।
उही निर्णय गर्ने, उही के अरे इन्भेस्टिगेसन गर्ने भनेपछि त भएन नि यो।
अब यो जस्तो राजनीतिक हुनुभएको हुनाले सिधै विषय राजनीतिमै आइपुग्यो। अब यो समाज रूपान्तरणको आँखाबाट हेर्दाखेरि हजुर चाहिँ यो राजनीतिको गाउँ पञ्चायतको उपबाट सुरु गर्नुभयो कि उपसभापतिबाट हो?
न गाउँ पञ्चायतको उप प्रधान पञ्चबाट।
त्यसपछि कहाँ हुनुभयो?
त्यसपछि अब त्यो बेला जिल्ला सभामा पनि एकजना जान्थ्यो, त्यो जिल्ला सभामा गएँ, त्यसपछि सभापति, त्यसपछि अब त्यसपछि अञ्चल सभापति,
ए जिल्ला सभापति, अञ्चल पनि आउनुभयो।
त्यसपछि यहाँ आएँ।
उपाध्यक्षमा माथि
पहिला त्यो बेला मान्ने भन्थे, त्यहाँ रामंशमा आएँ।
रापमसमा आउनुभयो।
त्यसको दोस्रो कि 1.5 वर्षपछि उपाध्यक्षमा
अध्यक्ष को त्यति बेलाको?
नयनबहादुर सर।
नयनबहादुर सुवाल। त्यसपछि फेरि निर्वाचित भएर अध्यक्षमा आउनुभयो।
पछि पछि 2-3 टर्म म उपाध्यक्षमा नै बसेँ।
ए
नयनबहादुरजीको टर्म सिकेर रामहरिजी आउनुभयो अध्यक्षतामा, म उपाध्यक्षमा नै बसेँ। रामहरिजी बाहिर राजदूतमा गएपछि म अध्यक्षमा बसेँ।
यो ठुलो मान्छे सानो पदमा जाने प्रचलन उही बेलादेखि हो कि क्या हो नेपालमा?
भनेपछि
हजुर।
राजदूतमा जानुभयो रामहरिजी।
त्यसपछि प्रधानमन्त्री चाहिँ हजुर एकैचोटि 41 सालमा
41 कि 42 असारमा हो कि
मरिचमान पछि हुनुभएको होइन त? कि
नमरेश्वरभन्दा अगाडि,
अगाडि पछि चाहिँ मरिचमानभन्दा अगाडि हुनुभएको हो? सूर्यबहादुर पछि?
सूर्यबहादुर पछि हो।
सूर्यबहादुर पछि।
41 साल अहिले त्यो बिर्सेँ,
ए
तर असारतिर हो कि साउनतिर अविश्वास प्रस्ताव राखेर
यस अविश्वासबाट सूर्यबहादुर हटेपछि हजुर आउनुभएको। अब जस्तो मैले चाहिँ जस्तो म डोटीमा नि बसेको थिएँ म एक वर्ष होइन। अब यो विकासको प्रतिफल त सुदूरपश्चिममा एकदम ढिलो जस्तो लाग्छ नि, त्यस्तो हजुरलाई लाग्दैन?
हो त्यो के अरे अब भन्नुहोस् न, त्यो पूर्व पश्चिम राजमार्ग नै यता कहाँसम्म हो, कोहलपुर बनवास खण्ड बनाएको थिएन, त्यो पछि बन्यो।
कोहलपुर बनबासाको थिएन।
अब त्यसपछि पहाडतिर जाने धनगढी टु डडेलधुरा, डडेलधुराबाट पछि गयो त्यो बैतडी, दार्चुला र बझाङ। बझाङ त बैतडीको खोर्चीबाट बझाङको लागि लाइन काटियो। अब त्यो पुरा त्यहाँ पुर्याउन त्यहाँ उ गर्न टाइम लाग्यो।
धनगढी उता डोटी दिपायलतर्फको कन्सेप्ट चाहिँ कसको हो सडकको?
न त्यही बेला मैले यो के अरे मेरो अध्यक्षतामा त्यो यो नाकाबन्दी भए बेला डाक्टर गिरी प्रधानमन्त्री हुनुहुन्थ्यो।
नाकाबन्दी भनेपछि त 27-28तिर कहिले?
भारतले नाकाबन्दी लगाएको बेला
कुन 27-28 को गिरी भनेपछि 27-28 सालको नाकाबन्दी कि किन 45-46 त गिरी हुनुहुन्न थियो?
न अर्को त्यो बेलाको अर्को म उपाध्यक्ष थिएँ त्यो बेला, त्यो 44 सालमा, यो 41-42 भन्दा अगाडि
ए अँ अँ अगाडि अँ
त्यो बेला एउटा दर्शन पाएर अब त्यो सुदूरपश्चिमाञ्चललाई अप्ठ्यारो पर्छ, धेरै कुराहरूमा यो कुरामा जस्तै नुनैमा पनि के अरे लुगा कपडा इत्यादि चाहिने कुरामा मट्टीतेलमा अप्ठ्यारो पर्छ, यसको लागि केही व्यवस्था हुनु पर्यो भनेर पहिला डाक्टर गिललाई भेट्यौँ। उनले म पनि जाहेर गर्छु, राजालाई भेट्नुहोस्। हामी सबै थियौँ मान्यहरू। तर सरकारले बोलायो, वीरेन्द्र सरकारले। म गएँ त त्यो बेलाको कुराकानीले नै त्यो बाटो खन्ने भन्ने एउटा मेरै अध्यक्षतामा टिम गठन भयो। त्यो बेला बैतडीतिर पनि के अरे डन्डेलधुराबाट डोटीतिर पनि पहिला अलि के अरे डन्डेलधुरा बजारभन्दा के किलोमिटर यता धनगढीतिरबाट सुरु भएको थियो। पछि बजारबाट नै यिनीहरूले जोडे। अनि बझाङको त्यो बैतडीको खोर्पेबाट बझाङको र बैतडीबाट नै त्यो सदमाजबाट दार्चुलाको यो प्रारम्भ चाहिँ त्यही बेला भयो। अनि त्यो बेला अब यो धेरैलाई काठमाडौँबाट सामान पनि के अरे त्यहाँ पठाउने व्यवस्था भयो। तर अब त्यो व्यापारी आउँथे लैजान्थे, तर अब यो धनगढीसम्म त कच्ची रोड थियो। अब माथि पनि अलिक कच्ची कच्ची गइसक्यो हुनाले कच्ची बाटोबाट नै आएर जस्तै नुन, तेल, लुगा, मट्टी तेल इत्यादि कुरा त्यहाँ कोटा त्यहाँ दिने के सिस्टम भएर धान्यौँ त्यहाँको मान्छेले।
हजुरको पढाइ, प्रारम्भिक पढाइ चाहिँ कहाँ हो?
मेरो प्रारम्भिक त घरैमा र कक्षा 6 देखि अब त्यहाँ पिठौरागढ गयौँ।
ए
अब घरैमा गरे हुनाले जाँच लियो त्यहाँ देवसिंह हाई स्कुलमा कक्षा 6 मा
पारिपट्टि दिपसिंह हाई स्कुल भनेको कि
पारी पिठौरागढमा देवसिंह हाई स्कुलमा कक्षा 6 देखि अध्ययन गरेँ मैले।
भित्र? त्यहाँदेखि
यो 10 देखि अनि त्यसपछि इन्टरमिडिएट यहीँ तीर्थन्त कलेजबाट गरेर बिए नैनीताल डिग्री कलेजबाट र ल देहरादुनबाट गरेँ मैले।
त्यत्रो पढाइ गर्नुभएको थियो के राजनीति गर्ने भनेर सोच्नु भएको थियो कि कसरी त्यस्तो भयो?
वास्तवमा पछि गएर म प्र्याक्टिस नै गर्छु भन्ने
ए
मेरो विचार थियो। अब यो पोलिटिक्स पनि अब त्यो के भन्छन् कि विकासको काम भन्नलाई सजिलो पर्छ भनेर जिल्ला सभामा मात्र बसेर यो के अरे म प्र्याक्टिस नै गर्छु भन्ने मेरो मनसाय थियो र ठिकै थियो। अब यो अन्तबाट पनि त्यसरी दार्चुला भयो, कैलाली, कञ्चनपुर, डन्डेधुरा इत्यादिबाट बेला बेला बोलाउँथे, जान्थेँ म। मेरो चित्त बुझिराखेको थियो। तर अब त्यो बेलामा नै पञ्चायतको जिल्ला पञ्चायतमा पनि दुई ग्रुप, अब के भएर हो सायद त्यो बेलाको सभापतिलाई एक ग्रुपले मैले मात्र हराउन सक्छु भन्ने उ गरेर उनले साह्रै जोड गरेर ल त जे होला उम्मेदवार भइदिन्छु भनेर भएको दुई भोटले जितिहाले।
ए
अनि त अब सभापतिको काम पनि गर्नु पर्यो, वकालत छुट्यो त्यसपछि। अनि अञ्चल सभापति म त्यही प्र्याक्टिस गरौँला भनेर म गएँ, तर अब त्यहाँ पनि बस्न पाइएन, फेरि यता आइहाल्नु पर्यो र वकालत छुट्यो।
अब हजुरमाथि त यो भ्रष्टाचार यस्तो भन्ने आरोप त कहिले लागेन होइन? कस्तो भयो?
त्यस्तो लागेन।
लागेन है। यो अनौठै हो यो त, किनभने साह्रै जटिल हो नि प्रशासन चलाउने काम त।
त्यो त कठिन त कठिन हो। एक बाजी यो कि विदेशी ऋण लिने कुरामा केही कुरा उठाएको
ए त्यो त्यो डलर काण्ड के भनेको होला?
डलर काण्ड भनेर त्यसलाई खुब दिए। तर आखिरमा सर्वोच्चले नै एकजनाले सर्वोच्च गएपछि यो के पनि भएन। मेरो तर्क के थियो भने प्रधानमन्त्री भएपछि के छ बुझ्न पठाउनु नहुने त मैले बुझ्नु मात्र पठाएको, के रहेछ त अब त्यो के त्यसले फाइदा हुने न फाइदा नहुने।
ए
अब त्यो बुझिआएपछि त्यो त अब समितिमै राखेर राष्ट्रिय पञ्चायतमै राखेर नियमैले त्यो गर्नु पर्थ्यो। मैले भने रोल्पामा यो मुगाको खाने छ भन्ने हल्ला छ, त्यहाँ बुझ्नु पठाउने कि नपठाउने भनेपछि अब त्यो हुन त गेवालीजी हुनुहुन्थ्यो के अरे, उहाँले नै बहस आफ्नै तर्फबाट मलाई के खबर पनि गर्नु भएन गरेर सर्वोच्चले यो बेकार कुरो, यसमा के तथ्य छैन भन्ने निर्णय नै गरिदियो त्यही बेला।
ए यत्रो अब यत्रो पढाइको डिग्री गर्नुभएको छ, सुदूरपश्चिमको कुलको छोरो हुनुहुन्छ, हजुरको पालामा त्यो क्षेत्रमा उच्च शिक्षाले स्थान नपाउनु त अकल्पनीय कुरा हो नि, कसरी यस्तो हो?
न भयो एक कलेजको पाटनमा,
सरकारी कलेज थियो र थिएन?
न सरकारी थिएन तर अनुदान, तर के भनौँ मैले चियामा बोलाएँ व्यापारीहरूलाई, मैले पनि सहयोग गरिदिनुहोस् भनेर उनीहरूले आफू हिसाब गरेर 3 लाख जति जम्मा गरेर त्यो पनि दिएँ। अरू पनि सरकारी सहयोग पनि गरेर त्यो पछि केही दिन चलाएपछि अब त्यो बेलाको मेरो इच्छा राजा वीरेन्द्रको नाउँमा बनाउने र सरकारी बनाउने भन्ने थियो, तर अब बिचमा त्यो कुरा म भएन, हरायो। अनि अरू पनि दुई कलेजहरू छ नि सदरमुकाममा, उनीहरूलाई पछि मैले के यसो पट्के सहयोग के गर्ने, त्यो पट्के सहयोग त मैले करिब करिब सबै स्कुलहरूलाई चुनावभन्दा पहिला स्कुलहरूलाई अब अरू कुरामा खर्च गर्नुभन्दा भनेर तिनीहरूलाई अलिअलि अब यो मिडल अप्पर हाई स्कुल तिनीहरूलाई बरु कलेजलाई त्यो बेला के गरेन।
जस्तो यो पश्चिम जुन पश्चिमको भेग छ हाम्रो, यो पश्चिमको भेग त मेरो विचारमा अब अस्ति सत्ताधारी दलको महासचिवले नै दसैँमा मात्रै धानको भात खाने भनिदिएपछि त
न त्यो हो, अब त्यति त भएन। अब काहीँ काहीँको कुरा भयो त्यो, अब त्यहाँ पनि खेतहरू छन्, राम्रो राम्रो उब्जनी हुने ठाउँ छ। अब काहीँ काहीँ त्यो पाखामा बस्ने बसोबास भएका मान्छेहरूको बारेमा यो कुरा लागू पनि हुनसक्छ।
जस्तो अघिको युगसँग फर्केर हेर्ने हो भने त पूर्वभन्दा पश्चिम धनधान्य र समृद्ध क्षेत्र होइन र भने,
अब धनधान्य समृद्ध त मलाई थाहा छैन।
जस्तो खस साम्राज्यकै पालाको कुरा गरौँ न।
अब त अब त्यो बेला अझ पनि खसहरूको त्यो यहाँनिर किल्ला भन्छन् तर केही पनि छैन। यो जारको घर भन्छन्, जार भनेका थिए तिब्बतियनहरू, त्यो हो। अब त्यो बेला के थियो भन्ने, तर अब पछि पनि के भने अब त्यो बेला शिकार खेल्न पनि पाएन यो कुरा। तपाईँ मारेर ल्यायो भने त्यो सबै गाउँलेहरूलाई बाँड्ने, बरु मारेर ल्याउनलाई त्यो दुबो अक्षर लगाइदिएर उसलाई एक हात रुपियाँ अठन्नी चौन्नी गरेर 10-12 रुपियाँ उसले सम्म 10 रुपियाँसम्म उसले उसलाई दिन्थे, तर सबैको भाग लाग्थ्यो। त्यसैले अब दसैँमा मात्र खाने भन्ने कुरा त्यो पाखामा बस्नेवालाहरूको पनि भएन, किनकि प्रशस्त शिकार पाइन्थ्यो।
यो हजुरले महेन्द्रसँग त काम गर्नु भएको छैन, राजा महेन्द्रसँग
काम गरेको छैन तर दर्शन पाएको छु र मैले मौका
चाहिँ पाइएको थियो।
एउटा हास्य व्यङ्ग्य एकाङ्की र एउटा गाउँ फर्क के भन्ने 2-3 अङ्क भएको त्यो नजर गराउने कहाँ भने शिकार क्याम्पमा, बगौडा महेन्द्रनगर।
ए
त्यहाँ अञ्चलाधीशले के छ भने ल्याउनुहोस्, रुचाइ बक्सन्छ बेलुकातिर भन्ने त्यो प्रस्तुत गरेँ। अनि त्यही मलाई अञ्चलाधीश खोज्दै आयो, ल हुकुम भएछ भनेर, ल राम्रो लेख्दो रहेछ हुकुम भयो, पिठ थपथपाएर। अनि यी पात्रहरूलाई लिएर यसको भिडियो बनाउने, अब त्यो बेला काठमाडौँमा मात्र सम्भव थियो। हुकुम भयो ताकेता गरे यो सूचना मन्त्रालयले। मैले मान्छे पठाएर यहाँ पठाएँ, तर सरकारको देहान्त भएपछि के अवस्था। अब राजा वीरेन्द्रलाई मैले बिन्ती गरेन। अब त्यो
वीरेन्द्रसँग त लामो काम गरियो होइन, वास्तवमा कस्तो स्वभाव थियो वीरेन्द्रको?
अब त्यस्तो नरम स्वभावको मान्छे भेट्न गाह्रो छ। जसरी हामी दुई कुरा गर्छौँ, तर राजाको भने यसले केही अप्ठ्यारो महसुस गरेको छ कि भनेर त्यो के अरे त्यो अनुभव गर्ने थियो। तर फेरि के अरे के कुरामा निश्चय गरेपछि एकदम पखान सरह, त्यसमा फेरि यताउता हुँदैन। तर अब यो एकदमै राम्रो स्वभाव थियो।
रानीसँग पनि हजुरको सत्सङ्ग थियो? रानीसँग थिएन सत्सङ्ग?
अब दर्शन गर्ने, अब त्यो कहिलेकाहीँ क्याम्पमा प्रधानमन्त्री भए बेला त्यो दर्शन सर्शन गर्ने त्यत्तिकै हो रानीसँग।
ऐश्वर्यसँग कुनै कटु अनुभव छैन? किन रानी ऐश्वर्यको बारेमा त अलि हस्तक्षेप थियो भन्छन् राजनीतिमा।
खोइ कहिले मैले त त्यो म हुँदाखेरि मैले त्यो अनुभव गरेँ। जे भयो भने त्यो राजाले कुरा मलाई पहिला प्रधानमन्त्री हुँदाखेरि त्यो के भने यो दरबारको नाउँ लिएर यो अरू अरूले के के काम गराउला नचाहिने काम पनि भनेर, हेर दरबार भनेको म मात्र होइन, अरू पनि छन्। ठट्टा गरेर कोही बेलुका रक्सीले टेल्लो भयो, बिहान खुमारी उतार्ने भनेर ओल्लियो, म कहाँ आइपुग्छन्। अब उनीहरूलाई निकालौँ भने कोही ससुरा पर्ने, कोही ज्वाइँ पर्ने, यस्ता पनि छन्। तिमी के कुरा भयो भने मलाई खबर गरेर, कसैले भन्यो भने मलाई खबर गरिहाल्नु हुकुम भन्थ्यो राजाले।
जस्तो योगी नरहरिनाथमाथि नै दुर्व्यवहार भएको थियो एकपल्ट पछिल्लो कालमा भन्ने सुनिन्थ्यो नि त।
एक बार थुनामा पर्नुभयो। अब उहाँ मैले त्यो जाहेर पनि गरेँ राजा वीरेन्द्रलाई, मैले सरकारको त देशभक्त मान्छे हो। उनले भने हो तर अलि चञ्चल, पहिला प्रेस बनाइदेऊ भने प्रेस बनाइदियो, त्यो पनि छोड्यो। त्यसपछि के गर्छु भने के जाति के जाति त्यो ठिक्क पार्दैनखेरि अन्त गइदिने भन्ने। अब त्यो पनि उनले राजाले छाता अर्कालाई दिनु हुँदैन भन्ने हुनाले त्यसैमा केही दिन थुनामा पर्नुभयो के अरे, तर केही दिन मात्रै हो, पछि छुटिहाल्नुभयो।
भने हो। जस्तो यो ज्ञानेन्द्र सरकारसँग के उहाँको चाहिँ कार्यशैली, अब किनभने पछिल्लो स्टेपिङले नै आखिरी राज संस्था गयो नेपालबाट।
अब दुईवटा कुरा, एक त ज्ञानेन्द्र सरकारलाई म राजा हुन्छु भन्ने त्यो कल्पना नै थिएन र उहाँले त्यो के सोच विचार हुन्छ नि, राजा हुनेले त म भएपछि यो गरौँला, अहिले यो त्रुटि छ भन्ने 81 राजा हुनु पर्यो। म सन्चु उहाँले दरबारीहरू बिचमा यो जम्मै परिवारको नाश भयो, अब म पनि जोगी हुन्छु, के काम छ भन्दाखेरि अरूले यो ठामठुम गरेर राजा भएपछि अब त्यो बेला
ए
मुख्य कुरा अब यो त्यहाँ कुरा राख्न सक्ने मान्छे नै भएन। अब राजा पनि मान्छे नै हो, यताउताबाट दिइआयो त्यसमा पत्याउने।
होइन, हजुर त पिएम नै हुनुभयो, हजुरले भन्दै पनि त हुन्थ्यो होला नि त।
म के पिएम थिएँ, यो माओवादीसँग कुरा पनि चल्यो मेरो टाइममा। मैले के भने भने यो पार्टी पनि विपक्षमा अनि बाहिर पनि विपक्षमा। अब इन्डियाको आफ्नो स्वार्थ पनि थियो, आफ्नो स्वार्थको लागि किन गरेस् भन्नु पनि अलि उसको के भने माओवादीहरूको एक लहरै कहाँ कन्याकुमारीदेखि कहाँसम्म भयो हुनाले यहाँ माओवादीको गभर्मेन्ट बन्यो भने हामीलाई असर पर्छ भन्ने उसको। र मलाई छोड हुकुम भयो भने मैले चैतमा नै राजीनामा दिएँ, बल्ल जेठमा स्वीकृत गरेको छ। मेरो भनाइ त्यो बेला अब भनिहालौँ न, माधव नेपाललाई बक्सनु पर्यो भन्ने, किनकि पार्टी यता आइसकेपछि उनीहरू नै नत्र अरू पार्टी अरू भने माओवादीलाई उचालिदिने, पार्टी आएपछि के होला भनेर।
हजुर। ए अँ
तर के भयो भने म पछि सूर्यबहादुरजी आउनुभयो, म कार्यकुशल यो राजनीतिको चतुर खेलाडी भन्ने अखबारहरूले भन्छ हो, काम पनि गर्न सक्ने, यता पनि उता पनि सबै मिलाउनु पनि सक्ने हो। तर उहाँ आउन साथ माओवादीले छोडिदियो र जङ्गल पसे, कुन्नी के थियो।
अँ
र यो त्यो भए हुनाले माओवादी पनि विरोधमा, यता पनि पछि यिनीहरूले अलि राम्रै आश्वासन दियो के अरे भन्ने सुन्छु, मलाई थाहा छैन, त्यो वास्तविक कुरा बाहिर आए पनि छैन। अनि उहाँले अब यो राजाहरूको के हुन्छ भने भर्सक यो रक्त ब्लड सेडिङ काटमार नहोस्, किनकि उहाँपछि उहाँको सन्तानहरू पनि बस्ने हुनाले सन्तानहरूलाई पनि अप्ठ्यारो नपरोस् भनेर। अब राजा वीरेन्द्रले पनि त्यही कारणले बहुदल व्यवस्था बक्सेको हो त्यो बेला, त्यो मलाई राम्रै थाहा छ। अनि उहाँले पनि शान्तिपूर्वक निर्मल निवासमा पस्नुभयो। अब त्यो बेला के कुरा भयो हो त्यो प्रश्न बाहिर आइसकेको छैन।
जस्तो अब यो वीरेन्द्र वंश विनाशको बारेमा हजुरको धारणा के छ? कन्फ्युज छ कि छैन?
म अब यो प्रश्न केही भन्न सक्ने, अब यो कुरा त निश्चित छ कि त्यो दिपेन्द्रले नै गोली सोली चलायो हो, तर उनलाई भड्काउने कोही अरू तत्त्व थिए भने भन्न सकिँदैन।
छैन गरे हो।
सुनिन्छ कसै कसैले, ए तिमी राजा भएपछि त तिमीलाई मुद्दै लाग्दैन, ठोकिदेऊ न भनेर भन्यो कि भन्ने, तर अब कसले भन्यो के भन्यो यो पनि एकजनाले अन्दाजको भरमा मलाई सुनाएको हो, मलाई थाहा छैन, तर गोली चलाएको उनले नै हो। किनकि मुवाबाट महारानी, अब उहाँलाई त त्यो आफ्नो नातिलाई दोष दिने त कुरै थिएन, तर उहाँलेसम्म पहिला हेरेर त्यो दिपेन्द्रको फोटो पहिला एल्काइदेऊ भनेर आफ्नो कक्षबाट त्यो फाल्न लगाएको। पछि अब यो आयोग सायोगको टाइममा पनि त्यो कुरा आएको, उहाँहरूबाट पनि आज्ञा भयो हुनाले गोली चलाएको उनले नै हो, तर कसले बहकायो त्यो कुरा भन्न सकिँदैन।
दिपेन्द्रमाथि चाहिँ त्यो मलाई सोधे क्या मान्छेले। मैले अस्ति चिरण शमशेरसँग लिएको थिएँ वार्ता, उहाँको पनि कुरा यही आएको थियो। तल कमेन्ट चाहिँ के आयो भने त्यसमा दिपेन्द्रलाई कसले मारे त त्यो पनि सोधिदिनु पर्ने तपाईँले ए भने मलाई। दिपेन्द्रलाई चाहिँ कसरी भयो होला?
होइन, अब त्यो उसले पछि
अँ अँ
पहिला आफ्नो मुवालाई उ गरेपछि अब होला नि यो मैले बिगारेँ भनेर उसले आत्महत्या गरे भन्छन्। अब त्यो भनेकै कुरा त भन्ने हो, हामीले अरू कुरा थाहा छैन। तर अलि बाहिर थाहा थिएन, तर अलि लाइफस्टाइल नै उनको ठिक थिएन कि भन्ने, अब यो नसाससा इत्यादिमा पनि लाग्ने। पछि के भने अलि राजा भला वीरेन्द्र भलादमी भइराखेका हुनाले पहिला के थियो भने त्यो अटोमेटिक हतियार राजाको उसमै रहने। अब युवराज या कसैले चलाउँछु भनेपछि त्यो एउटा एडिसी गएर उसले के कामको लागि हो त्यो काम गएपछि त्यो हतियार राजा कहाँ नै फिर्ता हुने। अब राजा अलि शान्त मिजाज, अब दिपेम चर्को, त त्यहाँ के अटोमेटिक हतियार पुर्याइ भएको रहन्छ यहीँ भनेपछि त्यो बडीगार्ड उनीहरू फिर्ता भयो, उसकै जिम्मा रह्यो।
ए
त्यसपछि त्यसलाई प्रयोग गर्न सकियो नै।
जस्तो प्रज्वल शमशेरले चाहिँ त्यो राजदरबारभित्रको सुरक्षाको जिम्मेवारी नेपाली सेनाको होइन भन्नुभएको छ एकपल्ट, त्यहाँ के प्रधानमन्त्रीको पनि पहुँच हुँदैन?
न प्रधानमन्त्रीको त्यसमा के खालि दोष दिने कुरा मात्र हो, प्रधानमन्त्रीको केही हुँदैन। अब त्यो सेनाकै मान्छे त्यहाँ हुन्छन्, तर सेनाको केही हुँदैन भन्ने त्यो कुरा त गलत हो। सेनाकै मान्छे हुन्छन् त्यहाँ,
सेनाकै बटालियन त हो नि त्यो।
सेनाकै बटालियन हो। पर सेनाको त सुरक्षा, अन्तिम सुरक्षा दिने त उही हो, अरूलाई पनि त दरबारलाई दिन सक्नुपर्ने हो। बटालियन त्यही हुन्छ।
जस्तो प्रधानमन्त्रीज्यू यति लामो आयु पनि बाँच्नुभयो, यति राजभोग पनि गर्नुभयो, देश चाहिँ शिथिल अवस्थामा छोड्यौँ भन्ने पश्चाताप लाग्दैन?
न अब कस्तो लाग्छ मलाई, के लाग्छ भने अब यिनीहरू त्यो कुरा स्वीकार गर्छन् कि गर्दैन। तर के थप कुरा चाहियो? हामीलाई चाहिएको अहिलेको जनताको विश्वसनीयता हो। अब यो जति भनौँ त्यो अहिले खतम छ, यसमा त सबै सहमत होलान्। अब के भने राजामा अलिकता के होलान्, सबै नहोलान्, तर के मान्छेहरूको आस्था छ। त्यो कसरी भने पूर्व राजाले अहिले केही दिन सक्ने त होइन, केही पाइने पनि होइन। तर हामी कहाँ के भने प्रधानमन्त्री हुन्छौँ, भिड हुन्छ, छोड्दाखेरि एकजनाले पनि फर्केर हेर्दैन। तर अब राजालाई त दसैँको टाइममा टिका थाप्न भनेर पूर्व पश्चिम उत्तर दक्षिणबाट मान्छे ओहिरिन्छन् नि अझै पनि। त उहाँको जो जनप्रियता छ, पपुलरिटी छ, उसलाई हामीले मुलुकको लागि प्रयोग गर्नु पर्यो। त्यो यो म के भन्दैन थिएँ, छलफलका विषय हुन्। अब हाम्रो पार्टीकै निर्णय हो, अब त्यो त त्यही हुन्छ। म त्यसमा पनि व्यक्तिगत मेरो धारणा के भने यो के अरे क्रान्ति के भन्छन्, सङ्घीयता खतम गर्ने, हाउसबाट प्रधानमन्त्री चुन्ने भन्ने कुरा यी तफसिलका कुराहरू हुन्।
सङ्घीय।
यिनमा डायलग गरेर एउटा निर्णयमा पुग्ने कुरा हो। तर एउटा के अरे एउटा अभिभावक त चाहियो नि मुलुकलाई, त्यो के दर्जा दिनुहुन्छ मलाई त्यो भन्नु छैन। अब जस्तै हिन्दू राष्ट्रको भने हामी कट्टर हिन्दूवादी हुन चाहन्नौँ, त्यो हाम्रो इच्छा होइन। तर जस्तो राज संस्था भन्दाखेरि हिन्दू राष्ट्र थियो त्यो हुनु पर्यो। म एउटा घटना सुनाउँछु। त्यो सुरु सुरुमा यो बहुदल आएपछि सांसदहरूले आफ्नो जिल्लामा गएपछि मान्छेहरू आएर सवाल सोध्ने कुरा थियो। एकजना कपिलवस्तुको सांसद हुनुहुन्थ्यो, पहिला हाम्रै पार्टीमा हुनुहुन्थ्यो, पछि कङ्ग्रेसमा गएर जितेर आउनुभयो। उहाँले प्रश्न त्यो सवाल दिँदाखेरि हिन्दूले उठाएन, दुईजना मुस्लिमहरूले तपाईँहरूले किन हिन्दू राष्ट्र नराख्नु भएको? म छक्क परेँ।
एकजना त्यही नजिकको हाम्रो कार्य समितिको सदस्य मुसलमान हुनुहुन्थ्यो, नाउँ अहिले याद आएन। उनलाई ल भाइ यहाँ आउनुहोस् भनेर उनलाई सोधेँ यो किन भन्दाखेरि भारतमा के अरे सेकुलर राज्य छ, तर दङ्गाहरू भइरहेका छन् र हामी मुस्लिमलाई सरकारको हेर्ने दृष्टिकोण अर्कै छ, तर यहाँ कहिले त्यो भएन र यसरी हिन्दू राष्ट्र हुनुपर्छ भनेर हुन्।
नो।
अब अर्को कुरा के भने इसाईहरूको रोम, मुस्लिमहरूको साउदी एरिया, यो त हिन्दू राष्ट्र भएपछि संसारका हिन्दूहरूको तीर्थस्थल एक केन्द्रस्थल हुन्छ, के त्यसले हाम्रो सम्मान बढ्दैन? अहिले सेकुलर भएर के भएको छ त? केही पनि भएको छैन। त्यसैले हिन्दू राष्ट्र हुनु पर्यो र यसको साथसाथै हिन्दू राष्ट्रको एकजना जिम्मेदार व्यक्ति पनि हुनु पर्यो नि। अब भोलि के अरे हामी राष्ट्रपति भन्छौँ, राष्ट्रपति क्रिस्चियन या मुस्लिम हुन सक्दैन भन्ने के ग्यारेन्टी छ? ग्यारेन्टी छैन। भोलि तिनीहरू भइदिए भने हाम्रो हिन्दू ट्रेडिसनको के हुन्छ? जसो राजा नगएर के मन्दिरमा पूजा नहुने यहीँ छोडिदिउँ। भारतका केही मन्दिरहरूमा पनि नेपालका राजा गएपछि मात्र ढोका उग्रिने त्यो व्यवस्था भए टाइममा के मुस्लिम भयो भने के गर्ने? ल अहिले त विद्यादेवी रामनारायण यादव अहिले रामचन्द्र पौडेलजीले ध्यान राख्नु भएको छ। अब भारतमा त्यो सुविधा उहाँलाई हुँदैन, तर यो नेपालमा राजा जाने ठाउँमा गइराख्नु भएको छ, ठिकै छ। भोलि मुस्लिम भइदियो भने हिन्दू राष्ट्र हुनु पर्यो र त्यसको लागि जिम्मेवार संरक्षक एक व्यक्ति हुनु पर्यो। अब यसो मन्जुर भए यो छलफल गरौँ, अनेक कुराहरू निस्कन सक्छन् त्यो छलफलबाट, तर जरुरी छ है हामी यसै अगाडि बढौँला भन्ने त्यो नचिताए पनि हुन्छ।
मलाई अब यो अहिले कपिलवस्तुको कुरा बुटवलबाटै एकजना मुस्लिम मित्रसँगै भेट भएको थियो अस्ति रत्न पुस्तक भण्डारमा। म मुस्लिम हुँ तर हिन्दू राज्य चाहिन्छ, तपाईँहरू बोल्नुहुन्न त मलाई पनि भन्नुहुन्थ्यो।
मलाई अचम्म लाग्यो, हिन्दू कोही बोल्दैन।
एउटा मलाई चाहिँ एउटा कटु प्रश्न गर्न मन लागेको, जस्तो यो हजुर लामो राजकाजमा बसेको हुनाले पनि यो राजा ज्ञानेन्द्रमाथि अनेक किसिमको आरोप लाग्ने, त्यसमा पदम ठकुराठीको मुखर आवाज आउँछ नि त, उहाँमाथि हत्याकाण्ड पनि भयो, यस्तो घटिया आरोप किन लागिरहन्छ? यो कसरी आयो यस्तो कुरा?
अब त्यो त चित्त नबुझे पनि जे भनिदिए हुन्छ, तर अब यो पदम ठकुराठी मेरो नजिककै मान्छे हुन्। त्यो यहाँ वीर हस्पिटल लैजान साथ राजा वीरेन्द्रले
त्यति बेला पिएमको हजुर नै हो?
न म त्यो सूर्यबहादुरज्यू, राजा वीरेन्द्रले उनलाई यहाँ हुँदैन ब्याङ्कक पठाऊ भनेर उता पठाइदिएको छ।
ए अँ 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 पठाऊ भनेकै हो। अँ
पदम ठकुरीलाई सोद्धाखेरि त्यो मलाई चोट लाग्यो, त्यसपछि म त बेहोस भएर ब्याङ्कक गएपछि मात्र बिस्तारै मेरो होस फर्क्यो भन्ने ऊ भन्थे। त्यो बेला एउटा हामीले कम्पेन पनि चलायौँ पदम ठकुराठीलाई सहयोग गर्ने भनेर, एक ब्याङ्कको नम्बर पनि फ्लोट गऱ्यौँ, मान्छेहरूले सहयोग पनि गरे उनलाई। र अब भन्न त जे भनिदियो भयो, तर प्रमाणित हुनु पऱ्यो नि।
अब यो राज परिवारको कुनै सदस्यले क्रेन लिएर गएर भक्तपुरबाट मूर्ति उठायो भन्ने यस्तो कुरा पनि हुन्छ र केही?
अब हुनसक्छ त्यो बेला तल पनि केही मान्छे थिए जुनको सम्पर्क उहाँहरूसँग थियो, तर उनीहरूले के गरे भनेपछि म पनि पत्याउँथेँ, किनकि पत्याउने आधार छ, एक दुई प्राणै जस्तो पनि छ।
तर उहाँलाई मलाई लाग्दैन उहाँलाई त्यति गर्नुपर्ने जरुरत के, आफ्नो व्यापार पनि छ,
छ, सुविधाहरू पनि आउँछन्।
सुविधाहरू पनि आउँछन्, व्यापारबाट पनि यो सबभन्दा बढी ट्याक्स बुझाउने के कम्पनी थियो सूर्य
सूर्य सिप्रदी नै भन्थे, सूर्य टोबाको र सिप्रदी भन्थे कता।
सिप्रदी, तिनीहरू ट्याक्सै पनि कति बुझाउँथे, त्यही भएर त ट्याक्सै नबुझाए पनि पुग्थ्यो। त्यो बेकार, अब मलाई जरुरतै नभएको कुरा।
अच्छा, अब यो राष्ट्र पञ्चायतमा त्यसको नेतृत्व पनि गरियो, प्रधानमन्त्री पनि भइयो, लामो समय माननीय पनि भइयो। त्यहाँ त्यसको कार्यशैली र अहिलेको संसदको कार्यशैलीमा तुलना गर्नु पर्यो भने हजुर कसरी भन्नुहुन्छ?
यो प्रधानमन्त्रीको लागि अहिलेको सजिलो, किनकि पार्टी छ, पार्टीले मद्दत गर्छ। अब त्यो बेला हरेक व्यक्तिलाई व्यक्ति व्यक्तिसँग सम्पर्क गरेर हात जोड्नुपर्ने, सहयोग गर भनेर हरेक राजाबाट पनि हेर है त्यो पार्लियामेन्ट राष्ट्रिय पञ्चायतलाई राम्रो गरेर राख भनेर बेला बेला हुकुम हुने, त्यो बेला असजिलो।
अब मान्छेको ल्याकतलाई चाहिँ कस्तो, ऊ बेलाका माननीय र अहिलेका मान्छेको ल्याकत हेऱ्यो भने कस्तो फिल हुन्छ?
त्यो त त्यो फेरि विशेषाधिकार ठिकै छन् अहिले पनि। अब त्यो बेला पनि यो एकचोटि गाउँ फर्क लागु, त्यसमा जसरी अब नेपालगञ्जबाट मुस्लिमहरू ल्याउने कुनै मुस्लिम पपुलेसन छ, आउन सकेको छैन। अब त्यो बेला अलि नपढे लेखेका केही मान्छेहरू पनि आए, तर नत्र अन the whole त्यो बेला पनि राम्रै मान्छे, अब जसरी डाक्टर प्रकाश लोहनी, पुष्प शमशेर, यिनीहरू दुईजनाले कङ्ग्रेसको गभर्मेन्ट हुँदाखेरि हाउसलाई हल्लाइदिनु भएको थियो। भन्दाखेरि लायकतै भएका अरू पनि अब यो के अरे केशर विष्ट यिनीहरू पनि
अब युवामा राजेन्द्र लिङ्गदेनको पनि क्षमता त कमजोर देखिँदैन, ठिक छ होइन?
न बोल्न ठिक छ, बोल्न ठिक छ, तर अब खोइ सबैलाई सँगै लिएर जान सकेको छैन। पार्टीभित्र पनि त्यो के अरे एक ढिक्क छैन पार्टी, त्यो उनले चाहे भने मिलाउन सक्थे, तर अलिक पावरमा पुगेपछि घमण्ड चढ्छ नि, त्यस्तै छ। र बोल्नु त ठिकै बोल्छन्,
सबै त लोकेन्द्र बहादुर चन्द हुन सक्दैनन्।
बोल्न ठिकै बोल्छन्, बोल्न सिपालु छन्।
कमल थापाको चाहिँ कहाँ के मिसफायर भयो, के भयो उनको?
अब उनको भनाइ के अरे मासी, अब उनीहरू दरबारको हामीभन्दा पनि नजिक,
ए
दरबारको भनेपछि पूर्व राजासँग मण्डली 9 दिन्थ्यौँ, सँगै खानापिना इत्यादि पनि गर्ने। हामी त कहिले फेरि दरबारमा सोधेर मात्र केही जरुरी पर्यो भने। अब उनको भनाइ भने मलाई अहिले किन रिटायर हुने गर भन्ने कुरा आयो। अब पछि भित्र यो लिङ्गदेनलाई सपोर्ट गरेर मलाई जबरजस्ती हरायो भन्ने उनको अब यो मैले भने यहाँ आउनु भएको थियो, बोलाएँ मैले भने हेर्नुहोस्, राजालाई गाली गर्नुभयो भने दरबार रिसाउने कुरा छँदैछ, तर आम जनता पनि हिजोदेखि राजाको जय जय भन्ने मान्छे एक चुनाव हार्दाखेरि आज यस्तो कुरा गरिराखेको छ र यो त यसलाई त पाएको मान्छे भन्नै हुँदैन, पाएको नेता हुँदै होइन यो भन्छन्। भन्दाखेरि उनले भएको म केही बोल्दैन भनेर हामीहरू, म यो के अरे निरञ्जन वकिल पनि हो थापा, र अर्को को
थापा, दिपक बोहरा त होइन होला।
हो, दिपकै हो के अरे, हामी तिनजना यहाँ बसेर ड्राफ्ट तयार गर्दैथ्यौँ।
कि राजेन्द्र र उसलाई मिलाउने कसरी भनेर 2-3 ड्राफ्ट तयार गऱ्यौँ। त्यो के अरे लिङ्गदेनलाई पनि बोलाएर हामीले सोध्यौँ, उसले भने अब यो चुनावमा धाँधली भयो त म आफै चुनेर म भन्न सक्दैन, अरू म मिल्नु तयार छु। 4वटा ड्राफ्ट तयार गरे बेला कमलजीको फेरि पार्टी छोडे भन्ने हेटौँडाबाट त्यो वक्तव्य आयो। अलि उनले हडबडीमा मैले नगर्नुहोस् भने हो, त्यो हडबडीमा त्यो वक्तव्य आयो।
कमल थापाको चाहिँ तपाईँहरू जतिकोलाई पनि नगन्ने त्यस्तो स्वभाव हो।
हजुर,
कमल थापाको चाहिँ तपाईँहरू जतिकोलाई पनि नगन्ने त्यस्तो खालको स्वभाव हो। अरूलाई त गन्दै गर्नुहुन्न, त्यो हामी देखेकै छौँ।
अब त्यो पनि खासै भएन, त्यो उ गर्ने अब अलि आफ्नो कुरामा जिद्द गर्ने बानी पनि मात्र हो। तर आखिर त्यो के अरे जसरी मैले मिलाउनु पर्छ भनेपछि मान्नुभयो त्यो बेला सबैलाई एक ठाउँमा। त्यो अब त्यो साह्रै त्यो दोषै दिनु लायक त होइन।
मैले हेर्दाखेरि राजेन्द्र लिङ्गदेन चाहिँ हामी जम्मैले बचाउ गर्नुपर्ने पात्र जस्तो लाग्छ नि मलाई। एउटा जनजातिको छोरो अनेकौँ कुरा पनि गर्छन् होइन, जो अघि हजुरले उल्लेख गर्नुभएको छ धर्म इत्यादिको सन्दर्भमा, त्यतिको पात्रलाई त गोडमेल गर्नुपर्ने होइन र कमसेकम एक टर्म खप्न सकिँदैन।
अब त्यो त गरेकै हो भने सुरुमा त पब्लिकमा पनि उनको राम्रो थियो कि एउटा नौजवान जनजाति आए भन्ने। अब त्यो सुरुमै 2-3 कामले अलि एक बार 60 जनाले एक मेमोरेन्डम दिए, त्यो त ठिक हो नि, यो मिलेन यो मिलेन भन्ने गर्नुपर्ने के भने उनीहरूलाई बोलाएर ल हो त तपाईँले यस्तो भन्ने भन्नुभएको छ, के गर्ने गर्ने पर्नेमा सबैलाई त्यो पनि उस मार्फत के फेसबुक मार्फत पुर्जी काटिदियो 60 जनालाई।
ए ए
अनि त्यसमा हामीहरूले यो त गर्नु हुँदैन भनेपछि पछि त त्यो कुरा मिल्यो। अब तर ठिक, मलाई त के आपत्ति छ र, जो भए पनि ठिकै छ, राम्रै बोल्छन्, तर पार्टीलाई जसरी एक ढिक्का बनाएर लैजानु पर्ने हो र साथै अरू अब अहिले त अरू पार्टीहरूसँग समन्वय गर्नुपर्ने हो, त्यसमा भोलि कमजोर देखिएका छन्।
जस्तो यो राज संस्थाको जो नियति भयो नि त अन्तत, राज संस्थाको जे नियति भयो अन्तत, यसको लागि चाहिँ कसलाई जिम्मेवारी दिन चाहनुहुन्छ हजुरले?
अब त्यसको लागि हामीले सल्लाहकारहरू नै भनौँ, अब कसलाई भन्ने, त्यो हुनु थियो भयो, नत्र हुने परिस्थिति थिएन,
थिएन नि त, कल्पनै थिएन, मान्छेको दिमागमै थिएन।
त्यो हुनु थियो भयो। अब के यो रामचन्द्र भगवान्लाई के सुनको मृग हुँदैन भन्ने थाहा थिएन, तर हुनुपर्ने थियो, त्यो भयो।
किनभने मैले एकपल्ट भेटेको थिएँ राजालाई, टिम ठिक भएन सरकार भनेको थिएँ कि मैले। पछिल्लो कालको जुन टिम थियो राजाको, त्यो टिमले केही पनि देख्दैन थियो कि भने जस्तो देखिन्छ क्या।
ठिक हो, न त्यो कुरा ठिक हो। अब यो अलि डराउन थाले जाहेर गर्नु पनि सचिवहरू एडिसीहरू इत्यादि, एउटा अलि डिसिप्लिनमा नबस्ने माथि कारवाही पनि गरिदिएको छु।
ए अँ अँ
मैले एकचोटि जाहेर गरेको थिएँ के अरे यो नारायण प्रसाद श्रेष्ठलाई सल्लाहकारमा राखिदिएको छु। ऊ मान्छे के भने अब मैले राजा वीरेन्द्रको टाइममा देखाएको छु प्रधानमन्त्री हुने बेला के कुरा निर्णय हुन्छ त्यहाँ, निर्णय भएपछि ऊ उठेर यो त भएन सरकार भन्छ, बस राजा रिसाएर नै यतिका कुरा सुनेनौ बस, एकदम रात कान गरेर राजाले बसे पनि मलाई गोली ठोकिदिइबक्स्यो सरकार, तर यो त भएन।
ए ए
अनि तिम्रो भनाइ के छ भन्दाखेरि फेरि छलफल सुरु हुन्थ्यो।
ए
त्यस्तो मान्छेहरू चाहिएको छ। अब मैले भने नि राजालाई म राजा हुन्छु भन्ने त्यो के पूर्वानुमान भए भयो अनि कसरी के गर्ने भन्ने हुन्थ्यो। अब त्यो पनि एक कारण हो। हुन त जसरी यो वाइल्ड लाइफको त मजाले चलाइबक्सेको थियो।
हजुरको यो साहित्यिक प्रतिभा दुनियाँले मानेको छ होइन? म त साहित्य अनुरागी मात्रै, वास्तवमा साहित्यको विद्यार्थी पनि होइन। यो मदन पुरस्कार विजेता जुन विसर्जन भन्ने कथा सङ्ग्रह छ नि, के यहाँ राजनीति थन्क्यो भन्न खोजिएको थियो कि के अभिप्राय थियो यसको?
नाना त्यो त म के अरे यसो टाइम पाएकै अलि लेखिहाल्ने। विसर्जन भन्ने त्यो त एउटा झगडियाको कुरा हो। हाम्रो उता गए ब्याकग्राउन्डमा जुन जग्गाको लागि उसलाई राखेको थियो त्यो ऊ घर पुग्नुभन्दा त्यो डाँडाबाट उसले हेरेको त्यो बाढीले बगाइदियो। यहाँ कयौँ वर्ष बसेर त्यसको लागि ऊ गरेको जोशी बाजे भन्ने करेक्टर ऊ डुबाइदियो। जसरी कुनै पूजासुजा गरेपछि बहुताहरूलाई डुबाइन्छ त्यसरी नै डुबाइदियो भन्ने त्यो कथा छ। त्यसमा अरू पनि छन्, के के छन्।
अन्त 12औं खेलाडी भन्ने पनि एउटा सिम्बोलिक नै आयो नि त फेरि।
त्यो कसरी भन्ने म एक एक संयोगले लेख्ने गरेको छु। नैनीतालमा पढ्दाखेरि ल एक एक निवेदन लेखेर अब आफ्नो आफ्नो मनको अङ्ग्रेजीमा, अङ्ग्रेजीको टिचरले एउटा लेखाएर 1-1.5 पेजको ल्याउनुहोस् भनेर मैले चस्माको बारेमा लेखेँ। अब त्यो अङ्ग्रेजीमा के लेखेँ, उनले बडो तारिफ गर्नुभयो सम्पूर्ण क्लासमा। अनि त्यसपछि यहाँ उपाध्यक्ष भएको बेलामा टाइम हुन्थ्यो, मैले अरू अरू पनि लेखेँ। र त्यो प्रकाशित पनि कसरी भयो भने मेरो गाउँकै एकजना हामी कवि कवि भन्थ्यौँ, साहित्य प्रेमी मान्छे, ऊ आएको थिए। उनले लगेर त्यो गोर्खापत्रमा दिया रहेछन्, मलाई थाहा छैन।
ए
मधुपर्कमा त्यो छापिया रहेछ। एक दिन एक पार्टीमा भेट हुँदाखेरि गवालीजीले त्यो मधुकरमा चस्मा भन्ने लेख तपाईँको हो भने, मैले लेखेको त हुँ, तर त्यहाँ कसरी पुग्यो? उनले भन्यो भने मैले पढेँ, नेपालमा हास्यव्यङ्गको साह्रै कमी छ भन्छन्, त्यस्ता अरू पनि छन् भने पठाइदिनुहोस्, म प्रकाशित गर्छु। र त्यसपछि अरू पनि अब एक दुई अरू पनि थपेर पठाएँ, उहाँले प्रकाशित गरिदिनु भयो नत्र।
ए
र म त्यहीँबाट हानिएर पार्टीपछि गएँ त्यहाँ किताब पसलमा, मधुपर्क किने, त्यसमा मेरै छ। अनि कसले दियो भन्दाखेरि ऊ कविजीले दिया रहेछ त्यो।
अच्छा, हजुरसँग कुरा गरेर मलाई एकदम रमाइलो लाग्यो। राम्रो सिङ्गो इतिहास बोकेको पात्र, सुदूरपश्चिमको कुलको छोरो, मृदुभाषी भनेर, भलाद्मी भनेर पनि दुनियाँले चिनेको। एक घन्टाको समय हजुरको लागि मैले आज घरैमा ल्याएर बिसाएँ। हजुरलाई त्यस्तो केही भन्न छुटेको जस्तो कुरा छ भने this is high time to say.
अब ठिकै छ, धेरै
हजुर,
कुरा भइसक्यो यहाँ।
अब घर जान त फेरि सकिँदैन होला।
त्यो गाह्रो छ, गाह्रो छ, गाह्रो छ, किनकि प्लेन छैन।
एयरपोर्ट बनाएनौँ हामीले, त्यहाँ छैन
नाना एयरपोर्ट थियो, तर त्यसो भए त्यहाँको बझाङको अछामको समेत अनि दार्चुलाको समेत, अछामको मैले भएन, तर बझाङ, दार्चुला र बैतडीको मेरै टाइममा, यानि म राष्ट्रिय पञ्चायत उपाध्यक्ष थिएँ या के थिएँ, मेरै टाइममा बनेका हुन्। तर अब तिनको उपयोगिता सकियो, किनकि महँगो भयो भाडा। अब त्यो बेला 100 रुपियाँमा महेन्द्रनगर पुग्थे पाटनबाट, प्लेनबाट। अब आजभोलि त कति हजार कति लाग्छ के अरे। अब त्यो तिर्नुभन्दा मोटरबाटै मान्छेहरूले आवत जावत सुरु गरेपछि त्यो बेलाको लगानी त्यस्तै खेर गएको छ।
एयरपोर्टहरू छन् अहिले पनि, तर प्लेन चल्दैन।
कुनै इच्छा त बाँकी त छैन जीवनको?
छैन। अब यो सब समय काट्नलाई भनिहालौँ यहाँले नै, त्यो 12औं खेलाडी र एक कुर्सी भन्ने पछि निकालेको थिएँ, त्यसबाट केही सेलेक्टेड उसको अङ्ग्रेजीमा अनुवाद गरेर त्यो पुस्तक पनि भइसकेको छ। तर मलाई के लाग्यो भने यो व्यङ्ग्य र ह्युमरका लेख धेरै लामो हुँदैन, ठिक हुँदैनन्, मान्छे पढ्दैनन् भनेर तिनलाई सर्ट गरेर राख्ने, प्रकाशित हुन् नहुन्, अब टाइम पास गर्नलाई त्यही फुर्सद पाउन साथ त्यतापट्टि लागेको छु। अब ठिकै छ। अरू
उहाँ लोकेन्द्र बहादुर चन्द हुन्थ्यो, पूर्व प्रधानमन्त्री, चारचोटि जति प्रधानमन्त्री हुनुभयो नि त, चारचोटि प्रधानमन्त्री हुनुभयो, मन्त्री हुनु भएन कहिले?
भएन, अध्यक्ष मात्र सोधे।
यस्तो एउटा इतिहास पुरुषसँग उहाँकै निवासमा यो कुरा गर्न पाउँदा माउन्टेन टिमलाई एकदमै प्रसन्नता भएको छ। प्रधानमन्त्रीज्यू समय दिनुभयो, धन्यवाद म प्रकट गर्न चाहन्छु माउन्टेन टेलिभिजनको तर्फबाट। हामी आज चाहिँ सुङ्गु कुरुसहित बिदा हुँदैछौँ, अर्को पटक फेरि यसरी नै भेट्ने नै छौँ। आज चाहिँ हामीलाई सबै टिमसहित बिदा दिनुहोला र माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।